आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ चमेरो टिभी। यदि तपाईँले अहिलेसम्म चमेरो टिभी सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र साथैमा रहेको बेल आइकन पनि थिचिदिनुहोला, ताकि हामीले उत्पादन गरेका नयाँ नयाँ भिडियोहरू तपाईँहरूको वालमा, तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला प्राप्त गर्नुहुनेछ। आदरणीय दर्शकवृन्द, आज म तपाईँहरूको बीचमा एउटा सवाल उठाउन गइरहेको छु, एउटा मुद्दा उठाउन गइरहेको छु, जुन कुराहरू अहिले हामी मिडियाहरूमा धेरै कुराहरू भाइरल भएको देखिरहेका छौँ। त्यति मात्र होइन, नेपाल सरकार सीमा जोड, भारत सरकार सीमा छोड भन्ने प्रकारका कुराहरू आइरहेका छन् र भारतले जुन प्रकारले लिपुलेकमा सडक निर्माणको काम गरिरहेको छ र त्यो सडक निर्माणको काम सकेर अहिले उद्घाटन पनि गरिसकेको हल्लाले गर्दाखेरि आज नेपाली जनमानसमा चोट पुगेको छ। र हिजो राणा शासन छँदाखेरि, पञ्चायत हुँदाखेरि दरबारका विरुद्धमा लड्ने राजनीतिक दल एकपटक भारतका विरुद्धमा आवाज उठाउनु र एकताबद्ध भएर अगाडि बढ्नु जरुरी छ। हामी देख्छौँ भारतद्वारा नेपाली भूमि अतिक्रमण गरी दार्चुला स्थित ब्यास गाउँपालिका 1 को गुन्जीदेखि लिपुलेकसम्म करिब 22 किलोमिटर सडक निर्माण गरेको घटना अहिले मिडियाहरूमा आइरहेको छ। दुई देशबीच सहमति र सन्धि भई सीमाको सीमाङ्कन भइसकेको अवस्थामा भारतद्वारा त्यसलाई नजरअन्दाज गरी एकपक्षीय ढङ्गबाट सडक निर्माण गरिनु र त्यसलाई उद्घाटन गर्नु आफैमा दुखद र खेदजनक कार्य हो। भारतको यो कदमले सम्पूर्ण नेपालीको हृदयमा आघात पुगेको छ। साथै दुई देशबीचको प्रगाढ सम्बन्धमा समेत खलल पुग्ने खतरा बढ्दै गइरहेको अहिले हामीले महसुस गरिरहेका छौँ। यदि यो अतिक्रमण तत्काल रोक्न र कुनै कूटनीतिक पहलद्वारा समस्या समाधान गरी दुई देशबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउन नेपाल सरकार अघि बढेन भने आउँदा दिनमा अझ धेरै भयानक घटनाहरू घट्नेवाला छन्। हामी सुन्छौँ, कतिपय मिडियाहरूमा आएका छन्, लिम्पियाधुरा इतिहासदेखि नै नेपालको नक्सामा छैन भन्ने कुराहरू विभिन्न मन्त्रीहरूले यो कुरा उठाए पनि आइरहेको छ। लिपुलेकमा सडक बन्दै गरेको कुराहरू कतिपय जनताहरूलाई थाहा थिएन, कतिपय नेताहरूलाई पनि थाहा नभएका कुराहरू आइरहेका छन्। अनि आज हामी देख्छौँ सरकारको विरुद्धमा धेरै मानिसहरू उफ्री उफ्री कराइरहेका छन्, तर त्यो देश बचाउनको लागि, त्यो सीमा बचाउनको लागि त्यसतर्फ अगाडि बढ्नु जरुरी चाहिँ मैले देखिरहेको छु। आज देशलाई हामी सबैले बचाउनु जरुरी छ। जब देश बाँच्छ तब मात्र हामी बाँच्न सक्छौँ। यसैले देशलाई, राष्ट्रियतालाई, हाम्रो यो भूभागलाई बचाउन सकिएन भने हामी बाँचेको के अर्थ हुन्छ र? नेतृत्वले जनतालाई यो कुराहरूमा उत्तर दिनुपर्छ, यी कुराहरूको जवाफ दिनुपर्छ। वास्तवमा यो भूमि हाम्रो हो र यसलाई हामीले लुट्न दिनु हुँदैन। राष्ट्रिय एकता सहित अघि बढौँ। यो देश लुट्न खोज्नेहरूलाई अन्तर्राष्ट्रिय अदालतमा समेत पुर्याउन सक्नुपर्छ। लिपुलेकको बारेमा कतिपटक विभिन्न कालखण्डहरूमा आवाजहरू नउठेका होइनन्। यही बीचमा कतिपय प्रधानमन्त्रीहरू बीच, मन्त्रीहरू बीचमा पनि मनमुटाव भएका कुराहरू पनि नआएका होइनन्। यी सबै कुराहरू भनिरहनुमा जति मजा छ, जति आनन्द आउँछ, सायद यसका सम्पूर्ण ऐतिहासिक पक्षलाई हेर्नु पनि जरुरी छ। सडक कहिलेदेखि बन्यो, कहाँबाट बन्यो, कसरी बन्यो, अहिले एकैचोटि सडक उद्घाटन भएको त होइन होला। सुनिन्छ 1999बाटै यो सडक निर्माणको काम सुरु भएको छ। यसबीचमा धेरै प्रधानमन्त्रीहरू नेपालमा भइसकेका छन् र कतिपय त दिवंगत भएर पनि गइसक्नु भएको छ। अहिले इन्डियाले लिपुलेक नाप्छ, चाइना सगरमाथा र उच्च हिमाली भेग नाप्छ। आज नेपालको यी भूमिहरू यसरी अर्काको नापमा नापिँदै गर्दा तपाईँ र हाम्रो इतिहासका ती बलभद्र, लखन थापा, भीमसेन थापा जस्ता अरू कैयौँ वीर गोर्खालीहरूको गाथा कहाँ गए? कहाँ गए अरनीको भ्रिकुटीको कथा? कहाँ गयो पहिलो र दोस्रो विश्वयुद्ध खुकुरीको बलमा बैरीहरूको मुटु थर्काउने हाम्रो यो गाथा?
आज खै त सम्पूर्ण नेपालीहरू बीचमा यी सबै कुराहरू सेलाए जस्तो लाग्छ। देश बनाउन कुनै पनि पुस्ताले काम गर्न सक्छ। देशको लागि अब हामीले काम गर्नु जरुरी छ। कूटनीतिक रूपमा, कानुनी रूपमा र यसलाई कसरी हामीले आफ्नो बनाउने भन्नेतर्फ अगाडि बढ्नु जरुरी छ। देशको सार्वभौम सत्ताभन्दा ठुलो कुरा अरू के हुन सक्छ? देशको सार्वभौम सत्ता तपाईहरू मेरो लागि सबैभन्दा महत्त्वपूर्ण हुनुपर्छ। राजनीति ठुलो कुरो होइन, पार्टी ठुलो कुरो होइन। देश छ पो पार्टी हुन्छ, पार्टी छ र पो सरकार हुन्छ। त्यसैले दर्शकवृन्द, यी सबै कुराहरू आज तपाईँ र मैले मनन गर्नुपर्ने बेला आएको छ। हामीले विचार गर्नुपर्ने बेला आएको छ। यी सबै काम विरुद्ध, भारतीय हस्तक्षेप विरुद्ध कूटनैतिक ढङ्गले प्रतिवाद गर्नु हाम्रो लागि अहिले अत्यन्त महत्त्वपूर्ण छ र यी कुराहरूलाई तपाईँ हामीले ध्यान दिनु जरुरी छ। हामीले विभिन्न मिडिया मार्फत कराएर मात्र हुँदैन, आधिकारिक रूपमा यसलाई कार्यान्वयनतर्फ, समाधानतर्फ अगाडि बढ्नु जरुरी छ। जबसम्म कार्यान्वयन गरिँदैन, जबसम्म यसलाई पुरा गर्नको लागि एक्सन लिँदैन, तबसम्म कराएर केही पनि हुनेवाला छैन। यसकारण जागौँ, गाउँ गाउँबाट उठौँ, टोल टोलबाट उठौँ र यसको विरुद्धमा आवाज उठाउँ, अनि मात्र हाम्रो देश हाम्रो हुन्छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा त्यति मात्र होइन, ग्रेटर नेपालको नक्सामा जति पनि भूभागहरू नेपाली नक्सामा छ ती भूभागहरू समेत फिर्ता गर्न सकिन्छ र यसको लागि हामी सम्पूर्ण नेपालीहरू एकजुट हुनु जरुरी छ। जब यो गर्छौँ अनि मात्र हाम्रो देश बाँच्छ। जब देश बाँच्छ तब हामी बाँच्छौँ, तब मात्र हाम्रो स्वतन्त्रताको, हाम्रो शान्तिको यो देश अझ शान्तिको देश कहलाइनेछ। होइन भने सदैव सीमा क्षेत्रमा यसरी नै युद्ध बढ्दै जानेछ। यस्ता प्रकारका युद्धहरूले देशलाई कहिले पनि शान्तिको देश महसुस हुन दिँदैन। आज यी र यस्ता धेरै प्रकारका कुराहरू मिडियामा आइरहेको छ र यी सम्पूर्ण कुराहरूले सम्पूर्ण नेपाली जनतामा, सम्पूर्ण नेपाली भाषीहरूमा चोट पुगेको छ, आघात पुगेको छ र ठूलो पीडा मनमा थपिएको छ। यो सम्पूर्ण पीडा उत्पन्न गराउने भारत सरकार र भारत सरकारको निर्णय र भारत सरकारको यो सम्पूर्ण कर्तुतहरूले गर्दा आज सिङ्गो नेपाल दुखिरहेको छ। यो अवस्थामा कोही पनि नेपाली चुप लागेर बस्न सक्दैन। त्यसैले भारत सरकारले जति सक्दो चाँडो यी कुराहरूलाई सोचोस्, मनन गरोस् र ग्रेटर नेपालको सिङ्गो स्वाभिमानलाई कायम राख्न त्यही तरिकाले निर्णय गरोस् भन्ने हाम्रो चाहना हो। यदि यो चाहनामा भारत सरकारले निर्णय गर्दैन भने नेपाल सरकार, सम्पूर्ण नेपाली जगतले यसको निर्णय गर्नेछ र भोलिको दिनमा सिङ्गो ग्रेटर नेपालको स्वाभिमानलाई उच्च पार्न सिङ्गो नेपाली आइलाग्नेछन्, जाइलाग्नेछन् कानुनी रूपमा। अनि त्यसपछि सिङ्गो भूमि हामी निर्माण गर्न तत्पर भएर अगाडि बढ्नेछौँ। तब त्यतिखेर भारत सरकारको मुटु हल्लिन सक्छ। यो सबै कुराहरू विचार गर्नु जरुरी छ। त्यसैले सिङ्गो नेपालीको दुखेको मनलाई अझै चोट र पीडा दिने काम नगरोस् भन्ने हाम्रो चाहना हो। अझै कति दिनसम्म सिमानामा बाजाबाज गर्ने, सिमानामा कति दिनसम्म अझै पनि युद्ध गरिरहने, कति भागाभाग गरिरहने, अब यो कुरा रोकिनुपर्छ भारत सरकार। अब जति सक्दो चाँडो नेपालबाट यो निर्णय हुनेछ। सिङ्गो ग्रेटर नेपालको स्वाभिमानलाई उच्च राख्नको लागि सम्पूर्ण सीमा क्षेत्रमा काँडे तार वा पर्खाल लगाइनु जरुरी छ। अब यो काम यथाशीघ्र गरिनु पर्छ र सिङ्गो नेपालका जनताहरूले यो काममा हस्तेमा हैस्य गर्नु पनि जरुरी छ भन्ने मलाई लाग्छ। त्यसैले आदरणीय दर्शकवृन्द, हामी सबै एकजुट हौँ। तेरो मेरो भन्दा पनि हाम्रो आज हाम्रो मन दुखेको छ।
यहाँ न त कुनै पार्टीको मन दुखेको छ, न त कुनै सरकारको मन दुखेको छ, केवल सिङ्गो नेपालीको मन दुखिरहेको छ, सिङ्गो नेपालीको आत्मा रोइरहेको छ। यो विषम परिस्थितिमा, यो दुखद घडीमा सिङ्गो नेपालीहरू आघात खेपिरहन सक्दैनन्। यसको विरुद्धमा आवाज उठ्नेछ, नेपाल चुरमुराउनेछ फेरि एकचोटि र आफ्ना भूमिहरूलाई पुनः स्थापित गर्नको लागि अघि बढ्नेछ र एकजुट हुनेछ। नेपालको जय होस्, सिङ्गो सार्वभौमिकता माथि जय होस्। धन्यवाद दर्शकवृन्द, युट्युब च्यानल चनेरू टिभी हेरिदिनु भएको लागि र यो च्यानलमा प्रस्तुत गरिएको यो कार्यक्रमलाई तपाईले जति सक्दो धेरै साथीहरूको बीचमा पुर्याइदिनुहोला, ताकि यो आवाज सम्बन्धित निकायसम्म पुगोस् र सम्बन्धित निकायले यसको समाधानका लागि सही समाधानका निर्णयहरू गर्न सकोस्, ताकि हामी स्वतन्त्र भएर बाँच्न सकौँ, हामी खुल्ला हृदय लिएर, ठुलो छाती, चौडा छाती लिएर हाँस्न सकौँ, बाँच्न सकौँ। यही हाम्रो अपेक्षा हो, यही हाम्रो चाहना हो।